कि आफ्नो परिवारको, आफ्नो नानीको, आफ्नो बालबच्चाको क्यारियर राम्रो बनोस् भनेर गोल्डन ह्यान्डसेक गर्नुहरू पनि छ है। तपाईँहरूले त्यो उनीहरूलाई चाहिँ भन्दैन। अब देखेको छ 2017मा बिनय तामाङ, त्यहाँदेखि सबै बिनय तामाङ, बिनय तामाङ, बिनय तामाङ, बिनय तामाङ।
होइन, मैले बेनिफिट अफ डाउट पनि तपाईँलाई दिइरहेको प्रक्रियामा हुनुहुन्छ भन्ने त्यो कुरा गरेको।
ए सुन्नुहोस्, मलाई त केही पनि छैन। होइन होइन, तपाईँले कलकत्ताको भन्नुहुन्छ। आज जसले चाहिँ पश्चिम बङ्गालको पुलिसलाई बोकेर हिँड्दैछ उसलाई चाहिँ भन्दैन। फेरि सत्तामा बस्ने जसको पावर छ, जसको प्रोटोकल उसलाई चाहिन्छ, उनीहरूलाई बाहेक पनि अन्यले पनि बोकेर हिँड्दैछ पश्चिम बङ्गाल सरकारको पुलिस। उनीहरूलाई चाहिँ कलकत्तासँग लिङ्क भएको भन्दैन। मलाई चाहिँ केही पनि छैन, वरिपरि पनि हिँड्दिनँ म, केटाहरू भाइहरू साथीभाइहरू पनि बोकेर हिँड्दिनँ, म एक्लै हिँड्छु। पहिला चाहिँ कुवा र कुवा गर्ने, अगाडि र पछाडि, घरमा पनि थुप्रो हालिदिएको थियो पुलिस, अहिले त्यो सबै निकालिदियो, म एक्लै बनाइदिएको छु। अब यस्तोलाई तपाईँले दोष लाउनु सुहाउँछ? आज मलाई कलकत्ताद्वारा प्रायोजित व्यक्ति भएको भए मेरो पनि 4-5 हजार चार पोस्टमै नभए पनि म इलेक्टेड सभासद हो, फर्मर जिटिए चेयरम्यान, त्योभन्दा अगाडिको एक्जिक्युटिभ मेम्बर। आज मेरो लाइफ रिस्क होला, तर मतलब छैन उनीहरूलाई, मारे पनि मारोस् भन्ने प्रकारले छोडिरहेको। 3 वर्ष भन्ने नि, यही 3 वर्ष हो। जनताले पनि मलाई साथ छोड्यो, शाखा सन्तानले पनि छोड्यो, साथीभाइले पनि छोड्यो, पश्चिम बङ्गालको पुलिस विभागले पनि छोड्यो, पश्चिम बङ्गालले पनि छोड्यो। भाइ अब सक्यो त्यो।
किन छोड्यो तपाईँलाई साथ पश्चिम बङ्गालले किन छोड्यो?
अब त्यो भाइ हेर भाइ, मेरो चाहिँ यस्तो हो, हेर्नुहोस्,
दुःख छ तपाईँलाई पश्चिम बङ्गालले त्यो साथ तपाईँको त्यो? कतिपय प्राविधिक कारणहरू छन् जसलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ र त्यहीको क्रममा हामीले यो बसाइलाई पहिलो भाग अलरेडी हामीले देखाइसकेका छौँ र पहिलो भाग हेर्नु भएको छैन भने कमेन्ट बक्समा गएर पहिलो कमेन्टमा क्लिक गरेर तपाईँहरूले बिनय तामाङजीसँगको पहिलो भागको बातचित हेर्न सक्नुहुनेछ र त्यो भाग पश्चात हामी फेरि दोस्रो भाग रेकर्ड गरिरहेछौँ। अनि दोस्रो भागमा हामी विशेष गरी 2017 पोस्ट 2017मा बिनय तामाङको करियरको कुरा गर्छौँ अनि पोलिटिकल उनको आइडियोलोजीको कुरा गर्छौँ अनि पोलिटिकल उनको जति पनि विचारको कुरा गर्छौँ। र विशेष गरी हामीले देखेका छौँ कि 2017को जुन घटना पश्चात अहिलेको रिसेन्ट पास्टमा बिनय तामाङले आफूलाई शुद्धिकरण गर्ने काम पो सुरु गरेको हो कि जुन प्रकारको दागहरू कमसेकम एउटा गोर्खा जनताले देखे, उनीमा देखे अथवा त्यो दाग उनीमा लागे, त्यो दागलाई पखाल्ने प्रचेष्टाहरू पो भरपुर भइरहेछ कि शुद्धिकरणको प्रोसेसहरू पो को प्रक्रियामा पो गइराख्नु भएको छ कि भन्ने भान हामीलाई हुन्छ। सही हो?
होइन, त्यो अब विशुद्ध र शुद्धको कुरा आउँदैन। तपाईँले भन्नु चाहेको होला एक्टिभ पोलिटिक्समा तपाईँ छैन भन्ने, तर म
मैले यो भन्नु खोजेको हो कि 2017 पश्चात तपाईँको जति पनि पोलिटिकल कार्यक्रमहरू अहिले एकदमै मुद्दा केन्द्रित भइरहेको अवस्था छ भन्ने कुरा।
हेर्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, 1985 सालमा जति बेला मैले सन्त जोसेफ कलेज सकेँ, नर्थ बेङ्गाल युनिभर्सिटीकोबाट मैले शिक्षा प्राप्त गरेँ सन्त जोसेफ स्कुलबाट। मेरो राजनीतिक यात्रा त भन्दिनँ, त्यस समय मैले स्वर्गीय सुभाष घिसिङज्यूको र स्वर्गीय आर मोक्तानको जुन दार्जिलिङको मोटर स्ट्यान्डमा भएको जनसभामा उहाँहरूको सम्बोधन सुने। तत्पश्चात मैले एउटा वैचारिक आन्दोलनमा मेरो एउटा सहभागिता भएको हो, इलेक्टोरल पोलिटिक्समा होइन। र त्यो आन्दोलनको राजनीतिमा म सम्मिलित भइसकेपछि मेरो एउटा सूत्रपात त्यहाँबाट भयो। बेसक मैले साउथ वेस्टर्न रेलवेमा काम पाए तापनि म जान सकिनँ, किनभने म गोर्खा जातिको लागि अब म लड्छु भन्ने भयो। त्यो एउटा पार्ट हो। तर पछि गएर फेरि हामी डिजिएससीमा आयौँ, डिजिएससीबाट फेरि अब जिटिएमा आयौँ, जिटिएमा पनि आन्दोलन गरियो। र हामीले हेर्नुहोस्, तपाईँले भनेको प्रश्नको चाहिँ म के भन्दा, म 2017 पछाडि मात्रै आएको हो र गोर्खाको लागि या हाम्रो जातिको लागि या भाषाको लागि। भाषाको आन्दोलनमा पनि मैले मोरारजी देसाईलाई कालो नडी देखाउने क्लास 7मा थिएँ म त्यति बेला। त्यसले गर्दाखेरि हेर्नुहोस्, जहाँ जहाँसम्म आफ्नो जाति, भाषा, संस्कृति आदि छ, यो कुरामा त पहिल्यैदेखि हो, 2017 पछाडिको कुरा आएन, अब शुद्धिकरणको पनि कुरा आएन। तर यति हो, यत्रो लामो यात्रा गर्दाखेरि, राजनैतिक यात्रै भनौँ या आन्दोलनको यात्रा गर्दाखेरि विगतमा हामीले आफ्नो अनुभवको कमी, आफ्नो ज्ञान अज्ञानताको कमीले गर्दाखेरि धेरै कामहरू सठिक ढङ्गमा गरेनौँ रहेछौँ, जो म अहिले लाग्छ। तर अहिले अब आफू त्यो उमेरमा आइसकेपछि र यत्रो 34 वर्षको अनुभव आफूले बटुलिसकेपछि कहाँ कहाँनिर चाहिँ हामीले गल्ती गरेछौँ या मैले
कहाँ कहाँ देखाइदिनुहोस्, कहाँ कहाँ गोर्खा राजनीतिमा कहाँ कहाँ गल्ती भयो?
होइन, त्यही त मैले अब जस्तो आन्दोलन कुरामा अघि नै मैले भनिहालेँ, तपाईँको फर्स्ट पार्टमा मैले के भनेको थिएँ भन्दाखेरि हामी यहाँ आन्दोलन गर्दैछौँ, आन्दोलित भइरहेको छौँ, जनतालाई होइन
बौद्धिक जमात बौद्धिकताको साथमा आन्दोलनलाई लिड गर्ने त्यो भएको छैन भन्यो,
होइन, हामी एउटा के छ भने आन्दोलन दुई तरिकाले चल्नु पर्दो रहेछ।
साइमल्टेनियसली दुई तरिकाले जानु।
हाम्रो आन्दोलन छातीबाट मात्रै भयो भन्दाखेरि भावनामा मात्रै हामी बगेर आन्दोलन गरिपठायौँ, जसको कारण हामीले कुनै प्रकारको फल पाएनौँ। तर आन्दोलन यस्तो हुनुपर्दो रहेछ जसले चाहिँ जहाँबाट सफलता पाएको छ त्यो हेर्दाखेरि चाहिँ छातीबाट मात्रै होइन, मस्तिष्कबाट पनि हुनुपर्दो रहेछ। भनेपछि एउटा भावनामा मात्रै बगेर भएन, र भावनाले आन्दोलन जन्मिएको छ त्यो गर्नुपर्छ, तर सँगसँगै नेतृत्वहरूले यो पनि लगाएर दिल्लीको दरबारमा के गर्नुपर्ने रहेछ त्यो पनि गर्नुपर्ने रहेछ भनेर चाहिँ अहिले घडी त्यसमा म एउटा उयो छु। र अर्को कुरो म तपाईँलाई भन्नु छु, 2000 यतादेखि तपाईँले के शुद्धि गर्नु त्यो कुरो त्यतापट्टि म जाँदिनँ। तथापि अहिले घडी मलाई दुईवटा असाइनमेन्ट आएको छ, जुन असाइनमेन्ट मैले अस्ति नै गर्नुपर्ने, तर पारिवारिक कतिवटा व्यस्तताले गर्दाखेरि मैले 15, 16, 17 दिन 20 दिन जस्तो मैले गर्नु नसकेको र अहिले अन्तिम चरणमा पुगेको छ, जसलाई म चाँडै नै समाप्त गरेर त्यो बुझाउँछु। तर कुन चाहिँ असाइनमेन्ट म तपाईँलाई भन्न सक्दिनँ, तर त्यो कुरो पनि काहीँ न काहीँ तपाईँ जातिसँग जोडिन्छ, यो क्षेत्रसँग जोडिन्छ। त्यसले गर्दाखेरि यो काममा छु र अहिले
त्यो असाइनमेन्ट पनि कतै प्रायोजित पो हो कि भन्ने शङ्का त अहिले हरेक कुरामा लाग्छ नि।
होइन प्रायोजित होइन, त्यो हेर्नुहोस्, त्यसलाई असाइनमेन्ट जुन चाहिँ गरिँदैछ सायद मलाई मात्रै त्यो काम दिएको छैन होला, त्यो काम अन्यलाई पनि दिएको होला, तर सबैको त्यो असाइनमेन्टको जुन चाहिँबाट निस्केको कुरोलाई चाहिँ कन्क्लुजनलाई चाहिँ सायद केही न केही भविष्यको दिनमा भारत सरकारले गर्नु सक्ला यो कुरो। त्यसले गर्दाखेरि म जस्तो अरू अन्यलाई पनि गरेको होला, तर मलाई चाहिँ अब यो दुईवटा विषयमा तेरो अनुभव, तेरो ज्ञान, यी आदि कुरोहरू चाहिँ लेखेर, अब यो लभ लेटर होइन, त्यसले गर्दा इतिहास छ यहाँ, इतिहाससँग हाम्रो जमिनको कुरोहरू छ, सन्धिको कुरोहरू छ, आज यो सबै कुरोहरूलाई लेखेर एउटा जुन प्रकारको असाइनमेन्ट दिएको छ त्यो असाइनमेन्ट मैले पुरा गरिदिनुपर्छ। यो मलाई कसैको करकापमा या कसैले मलाई यस्तो लेख्नुपर्छ होइन, मैले देखेको, मलाई एउटा स्वतन्त्र रूपमा त्यो लेख्ने एउटा अधिकार दिएको छ, उहाँले एउटा दिएको छ, त्यसले गर्दा म स्वतन्त्र रूपमा गरेको छु। तर भए पनि यो दुइटै असाइनमेन्ट भोलिको दिनमा पब्लिक डोमेनमा आउँछ, म अहिले भन्दिनँ यो के हो।
अच्छा, त्यही
अनि त्यो जुन आउँदाखेरि त्यो कुरोहरू चाहिँ भोलिको दिनमा जस्तो भन्छ नि अरिबहादुर गुरुङले के अरे पनि के अरे अब डाक्टर अम्बेडकरको कन्स्टिट्युसन लेख्दा साइन गर्ने व्यक्ति भन्छ नि, त्यस्तै प्रकारले भोलिको दिनमा यो कुरोहरू आउँदाखेरि सायद त्यस बेला थाहा हुन्छ होला कि बिनय तामाङले चाहिँ ए यस्तो पाराले लेखेको रहेछ। आज विगतको गल्तीहरूलाई
गल्ती भएको थियो, तपाईँबाट पनि भएको थियो,
त्यो त म जहाँबाट गल्ती भएको छ भने म स्वीकार गर्छु, त्यसले गर्दा।
कहाँ भएको थियो?
तर मैले भन्न चाहेको त्यो असाइनमेन्टमा गल्ती र नगल्तीको कुरा होइन, यो ठुलो सब्जेक्ट म्याटर हो जो तपाईँको क्यामेरा अगाडि म भन्न सक्दिनँ। तर यति हो,
अच्छा, त्यो असाइनमेन्टकै कुरामा पनि तपाईँले भन्नुभयो प्रायोजित होइन, तर मलाई शङ्का प्रायोजित होइन भन्नुभयो, मैले त्यसमा भनिरहेको
अनि प्रायोजित होइन नि भाइ, त्यो तपाईँलाई यो हेर्नुहोस्, यो कुरो हेर्नुहोस्, अब यो एउटा टेक्निकल कुरोहरू हो, अब यो चारैपट्टि यस्तो प्रकारले चलिरहेको हुन्छ, तर म मात्रै होइन कि अरूलाई पनि गरेको होलान्, सबैको सुझावहरू लिइरहेको होलान्, सबैको सत्य सम्पर्क राखेर गरेको। किन भारत एउटा विशाल गणतन्त्र भएको देश हो, अनि यसमा सबै नागरिकको मौलिक अधिकार दिएको छ, संविधानले दिएको छ। त्यसले गर्दाखेरि आज एउटा स्वतन्त्र रूपमा राजनैतिक होस् या अन्य क्षेत्रमा सास फेर्नुको लागि, नागरिकले सास फेर्नुको लागि केही न केही गर्नुपर्छ भन्ने छ। र आजसम्म हाम्रो पनि जुन लक्ष्यमा प्राप्त भएको छैन, त्यो लक्ष्य प्राप्तिको लागि पनि उहाँहरूले केही जान्ने प्रयास गरेको पनि हुनसक्छ। त्यो जान्ने प्रयास गर्दाखेरि हुन त म मात्रै होइन, अरूलाई पनि गराएको होलान्, तर मैले त भनी पठाइदिएँ। अब भन्दा पनि मलाई आपत्ति छैन, किनभने मैले यो भन्दाखेरि कोही बेला कुनै पत्रकार या कसैले चाल पाएर मलाई सोध्यो भने त मैले भन्नु सक्छु भन्दाखेरि उहाँहरूले भन्नुभएको थियो यहाँसम्म मात्रै भन्नु सक्छस्, त्यहाँदेखि उता भन्नु सक्दैनस् भनेकोले गर्दा म जुन चाहिँ त्यो सीमा गरेको छ, लक्ष्मण रेखा राखेको छ, त्यो लक्ष्मण रेखासम्म मात्रै भन्दैछु।
हामी उता पनि जाने प्रयास पनि गर्दैनौँ, तर त्यहीँ रहेर नै हामी कुरा गर्नेछौँ। र विशेष गरी मेरो प्रश्न चाहिँ त्यो असाइनमेन्टलाई लिएर चाहिँ के रहेको छ भने, किनभने तपाईँलाई बङ्गालदेखि धेरै नजिकको मान्छे हो भनेर चिनिन्छ होइन, जनरल पर्सेप्सन त्यही छ। अब यो केही रिसेन्ट पास्टमा तपाईँको त्यो वैचारिक हिसाबमा थोरै परिवर्तन आएको होला, तर तपाईँ पूर्वाग्रह बङ्गाल प्रति एकदमै बेसी राख्नुहुन्छ भन्ने एउटा धारणा छ। अब यदि त्यस्तो हो भने त त्यो असाइनमेन्ट कस्तो हिसाबले लेखिन्छ होला भन्ने पो मलाई अलिकति डर हो त।
मलाई यो बङ्गालले लेख भनेको असाइनमेन्ट होइन, त्यो चाहिँ म तपाईँलाई क्लियर राख्नुहोस्।
होइन, तपाईँको पूर्वाग्रह त छ नि त बङ्गालसँग।
होइन, हेर्नुहोस्, बङ्गालसँग मेरो के मतलब? म गोर्खाल्यान्ड माग्ने व्यक्ति हो भाइ। मलाई गोर्खाल्यान्ड, म मर्नुभन्दा अगाडि मैले गोर्खाल्यान्ड देख्नुपर्छ भन्ने मेरो मन, मेरो उयो हो, इच्छा हो। त्यसले गर्दा मलाई के आज तपाईँहरूले मलाई चाहिँ भन्नुहुन्छ बङ्गालपन्थी, जो चाहिँ गएर डाइरेक्ट हात मिलाउँछ उनीहरूलाई चाहिँ बङ्गालपन्थी भन्नु हुँदैन। कतिजना यस्ता व्यक्तिहरू छन् पहाडमा, म भन्न सक्दिनँ, तर तपाईँले कुरा उहाँले पनि बिहान बेलुका फोन नगरी हुँदैन कलकत्ता, सुटुक्कै जान्छ फेरि भेट्नु हो।
के उहाँले छेपारोको रङ ओढेर हो यहाँ कि त उहाँ पनि डाइरेक्ट हो?
यहाँ सुन्नुहोस् न, म होइन, यहाँ सुन्नुहोस्, अब हेर्नुहोस्, म त यस्तो छ कि भाइ, तपाईँहरू पत्रकार होस् या जोसुकै होस्, इजी एक्सेस भयो क्या, जे भन्दा पनि यसले सहन्छ भनेर ड्याङ्के ड्याङ् हिर्काउँछ, म पनि अँ भनिरहन्छु। त्यो त्यसले गर्दा तपाईँलाई भन्नु सजिलो छ, म रिसाउँदिनँ पनि यस्तो कुरामा। तर आज म चाहिँ तपाईँहरूलाई भन्दैछु कि तपाईँले भन्दा पनि रिसाउँदैन, तर अब कतिजना यस्तो छ डाइरेक्ट ह्यान्डसेक भइरहेको छ, गोल्डन ह्यान्डसेक गर्नेहरू पनि छ, अन्डर टेबल ह्यान्डसेक गर्नेहरू पनि छ। तपाईँहरूले उहाँहरूलाई त अन्तर्वार्ता गर्नु हुँदैन फेरि, तपाईँहरूले भन्नु हुँदैन, तपाईँ सुटुक्कै किन ट्रेनमा चढेर गएको भन्नु हुँदैन, तपाईँहरू किन क्यामाकी स्ट्रिट गएको पनि भन्नु हुँदैन, तपाईँ किन के अरे कालीघाट गएको पनि भन्नु हुँदैन। प्रायः प्रायः नभन्न नजानेहरू छ, तर क्यामाकी स्ट्रिट र के अरे कालीघाट गर्ने थुप्रो छ यहाँ। अगाडि मिडियामा बोल्नेहरू, जनतामा बोल्नेहरू पनि छ र कोही चाहिँ पछाडिबाट पनि छ, बुझ्नुभयो? तर यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, म तपाईँको हुन्छ एउटा तपाईँको यो अन्तर्वार्ता अलिकति स्तरीय हुनुपर्छ, तर हामी अलिकति तल झर्दैछौँ फेरि, के अरे अर्कालाई यसरी क्रिटिसाइज गर्नु राम्रो त होइन।
भाजपाको पैरवी गर्नेहरू पनि छ होला नि त त्यहाँ। यहाँ चाहिँ भाजपा
तर कतिजना यति पनि छ कि आफ्नो परिवारको, आफ्नो नानीको, आफ्नो बालबच्चाको क्यारियर राम्रो बनोस् भनेर गोल्डन ह्यान्डसेक गर्नुहरू पनि छ है। तपाईँहरूले त्यसलाई उनीहरूलाई चाहिँ भन्दैन। अब देखेको छ 2017मा बिनय तामाङ, त्यहाँदेखि सबै बिनय तामाङ, बिनय तामाङ, बिनय तामाङ, बिनय तामाङ।
होइन, मैले बेनिफिट अफ डाउट पनि तपाईँलाई दिइरहेको छु
ए सुन्नुहोस्, मलाई त केही पनि छैन, होइन यो त तपाईँले बेनिफिट अफ डाउटको कुरा गर्नुहुन्छ नि त यसमा त, तर त केही पनि छैन, मलाई त भन्नु केही पनि छैन।
होइन, किनभने
यहाँ सुन्नुहोस्, आज तपाईँकोमा म यहाँ आएँ नि त होइन, अन्तर्वार्ता दिनु। अब यहाँ नेताहरू पनि थुप्रो छ, सत्तारूढ दलका नेताहरू पनि छन्, सत्तामै नबसेका नेताहरू पनि छन्। उनीहरूले पश्चिम बङ्गाल सरकारको पुलिस सुरक्षा पाइरहेको छ, हिँडिरहेको छ, मलाई दिएको छ।
छैन
मैले जब छोडेँ मेरो भएको सुरक्षा लग्यो, एकजना छ मलाई। अब त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले होइन कलकत्ताको भन्नुहुन्छ, अब होइन तपाईँले कलकत्ताको भन्नुहुन्छ।
होइन, त्यही त मैले शुद्धिकरणको प्रक्रियामा हुनुहुन्छ भन्ने त्यो कुरा गरेको।
आज जसले चाहिँ पश्चिम बङ्गालको पुलिसलाई बोकेर हिँड्दैछ उसलाई चाहिँ भन्दैन फेरि। सत्तामा बस्ने जसको पावर छ, जसको प्रोटोकल उसलाई चाहिन्छ, उनीहरूलाई बाहेक पनि अन्यले पनि बोकेर हिँड्दैछ पश्चिम बङ्गाल सरकारको पुलिस। उनीहरूलाई चाहिँ कलकत्तासँग लिङ्क भएको भन्दैन। मलाई चाहिँ केही पनि छैन, वरिपरि पनि हिँड्दिनँ म, केटाहरू भाइहरू साथीभाइहरू पनि बोकेर हिँड्दिनँ, म एक्लै हिँड्छु। पहिला चाहिँ कुवा र कुवा गर्ने, अगाडि र पछाडि, घरमा पनि थुप्रो हालिदिएको थियो पुलिस, अहिले त्यो सबै निकालिदियो, म एक्लै बनाइदिएको छु। अब यस्तोलाई तपाईँले दोष लाउनु सुहाउँछ? आज मलाई कलकत्ताद्वारा प्रायोजित व्यक्ति भएको भए मेरो पनि 4-5 हजार 4 पोस्टमै नभए पनि म पनि इलेक्टेड सभासद हो, फर्मर जिटिए चेयरम्यान, त्योभन्दा अगाडिको एक्जिक्युटिभ मेम्बर। आज मेरो लाइफ रिस्क होला, तर मतलब छैन उनीहरूलाई, मारे पनि मारोस् भन्ने प्रकारले छोडिरहेको छ मलाई। तर अरूलाई चाहिँ युनिफर्म भएको ड्रेस पनि दिएको राख्छ, बिना युनिफर्म पनि वरिपरि घुमाइरहेको छ पुलिस। म त दार्जिलिङमा बस्छु भाइ, दार्जिलिङ डिस्ट्रिक्टको पुलिस हेडक्वार्टरमा बस्ने मान्छे हो भाइ। मेरो गाउँमा पनि जुन छानामा ढुङ्गा हान्यो भने पनि त्यही छानामा एकजना एकजना पुलिसकर्मी छ भाइ। म बाहिर गइनँ नि, मेरो सन्तान पनि पुलिसहरू छ भाइ, रिटायर पनि भइसक्यो कतिजना, कतिजना आज पनि छ।
तपाईँले
यहाँ सुन्नुहोस् न, अन्त आज तपाईँले कसरी मलाई प्रश्न गर्नुहुन्छ कि तपाईँ त कलकत्तासँग एकदम जोडिएको व्यक्ति। म जोडिएको भए त आज ममता ब्यानर्जीसँग जोडिएको व्यक्ति, अभिषेक ब्यानर्जीसँग जोडिएको व्यक्ति भए नि भाइ, अहिले पनि मलाई पुलिस दिन्थ्यो होला। तर आज जो व्यक्ति जो सरकारमा पनि छैन, उनीहरूले पनि फेरि पुलिस गाडीमा सेक्युरिटी बोकेर हिँड्छ बङ्गालको, उनीहरूलाई चाहिँ फेरि किन दाग लाग्दैन यो कुरा? त्यो प्रश्न त उनीहरूलाई सोध्नुपर्छ तपाईँले कि तपाईँहरू बङ्गालको अगेन्स्टको पार्टी, तपाईँको बङ्गालको अगेन्स्टको नेताहरू हो, त तपाईँलाई चाहिँ कसरी चाहिँ बङ्गाल सरकारले चाहिँ पुलिस दिएर तपाईँलाई सुरक्षा गरिरहेको छ भने उहाँलाई सोध्नुहोस्, मलाई होइन। आज तपाईँले देख्नु भएको छ मेरो छेउछाउमा छ।
होइन, यो तपाईँको यो ट्रान्जिसन आएको त धेरै त भएको छैन नि त,
बहुत भाइ, बहुत। म अघि भने नि 3 वर्ष भने नि, यही 3 वर्ष हो। जनताले पनि मलाई साथ छोड्यो, शाखा सन्तानले पनि छोड्यो, साथीभाइले पनि छोड्यो, पश्चिम बङ्गालको पुलिस विभागले पनि छोड्यो, पश्चिम बङ्गालले पनि छोड्यो भाइ। अब सक्यो त्यो।
किन छोड्यो तपाईँलाई साथ?
अब त्यो भाइ हेर भाइ, मेरो चाहिँ यस्तो हो, हेर्नुहोस्,
पश्चिम बङ्गालले किन छोड्यो? दुःख छ तपाईँलाई पश्चिम बङ्गालले त्यो साथ तपाईँको त्यो सब छोड्यो भने?
हेर्नुहोस् मलाई त हेर्नुहोस्, संयोगान्त र वियोगान्तको कुरा आउँछ भाइ, बुझ्नुभयो त? बिछोड भयो भन्दामा दुखी भएर रुने मान्छे म होइन, अनि मिलन भयो भन्दामा हर्षित भएर म बुरुक बुरुक उफ्रिने मान्छे पनि होइन भाइ, बुझ्नुभयो त? त्यसले गर्दाखेरि मलाई हेर भाइ, सन्तानमा नि आफ्नो घर परिवारमा नि जब मृत्यु हुन्छ नि भाइ, त्यो मृत्यु भएको दिनसम्म चाहिँ पुरा रुन्छ नि, देख्दै पछि लास देख्दै पछि रुखको रुखो हुन्छ। लासलाई जब तपाईँले अघि घाटको कुरा गर्नुभयो नि, शमशान घाट लाग्ने भने अलिअलि रुन्छ। त्यो दिन बेलुका चाहिँ कहिले आएर नुन तेल चोखो खुवाउँ र तरकारी भात खुवाउँ भइसकेको हुन्छ। जुन आमा र बाउले त्यत्रो ठुलो बनायो, उसको लागि 9 दिन बार्नु पनि साह्रो पर्छ। ल त्यहाँदेखि हेर्नुहोस्, याद गर्नुहोस्, यो त व्यवहारिक कुरा मैले भनेको, मैले तपाईँलाई भन्दा कसैलाई नराम्रो नलागोस्। त्यो घरमा जो मरेको हुन्छ नि, हामी तामाङ हो कि, 49 सकेपछि चाहिँ बिर्सिनु थाल्छ त्यहाँदेखि हो, त्यहाँदेखि ए वर्ष दिनमा त सब बिर्सिहाल्छ। अब कतिजनाले तपाईँले देख्नुहुन्छ, हस्बेन्ड एन्ड वाइफमा एकजना खस्यो भने वाइफ खसेको एक वर्ष पनि भएको हुँदैन, वर्ष दिन काट्ने बित्तिकै कहिले कान्छी ल्याउँ भइसकेको हुन्छ, अर्को ल्याउँछ। हेर्नुहोस्, ऊ यहाँ सुन्नुहोस् न, त्यसले गर्दाखेरि भाइ सुन्नुहोस्, यो सबै आडम्बरी कुरोहरू हो, बुझ्नुभयो त?
भनेपछि त्यो कतिपय त्यो भौतिक अनि आडम्बरी कुराहरूदेखि चाहिँ तपाईँ माथि उठिसक्नु भएको छ भन्ने हो।
मैले भने नि, यो म त स्वार्थ संसारसँग सबैदेखि लिएर यो स्वार्थी संसार हो। हेर्नुहोस्, आज मेरोबाट भइन्जेल तपाईँ म प्यारो तपाईँको लागि, जुन दिन मेरोबाट हुँदैन तपाईँ फेरि म बिना तामाङ खत। आज हेर्नुहोस्, म सानो म पहिलाको राजनीति यहाँ
यसरी त अन्त सन्यासी भइन्छ नि त, अनि जीवनको राजनीति त त्यसरी चल्ने हो नि त।
सन्यासी किन हुनु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, सन्यासी किन हुनु है? सन्यासी कुरा आउँदैन नि, यो त अब फिलोसफीको कुरा गर्दैछु मैले भाइ, फिलोसफी हो यो, दर्शनको कुरा हो। तपाईँले अघि दार्शनिक कुरा गर्नुभयो, त्यो मैले पनि म दार्शनिक त होइन, तर दर्शन चाहिँ बताइदिएको। अब हेर्नुहोस्, मैले धेरै अघिको नेताहरूसँग काम गर्नु पाइनँ, तर सुभाष घिसिङज्यूसँग मैले काम गर्न पाएँ, त्यो पछाडि विमल दाजुसँग पनि पाएँ, म आफै पनि लिडर भएँ, अहिले अनित भाइ छ। सुभाष घिसिङसँग जो जनता थिए त्यो कहाँको जनता? दार्जिलिङ पाहाडकै जनता, गोर्खै जनता, दार्जिलिङ पाहाडकै जनता। त्यो पछाडि सुभाष घिसिङज्यूको राजनैतिक जीवन त्यस्तै भएर 2007देखि यता भयो, त्यही जनता त्यही नै फेरि विमल गुरुङकोमा आयो। विमल गुरुङ पावरमा हुइन्जेल त्यो सुन्नुहोस् न, सुन्नुहोस्, मैले
होइन, यो उदय अनि पतन त राजनीतिक एउटा भाग नै हो नि त, होइन?
तपाईँलाई म त्यो भन्न चाहन्छु नि, त्यो तपाईँ होइन बिछोड र छोडको कुरामै जाँदैछु नि त।
यसलाई त स्वीकार गर्नु पर्यो नि। त्यही त, स्वीकार गर्नु पर्यो नि
यहाँ सुन्नुहोस् न, त्यही जनता चाइनाबाट आएको होइन है, नेपालबाट पनि आएको होइन, बङ्गलादेशबाट, यही जनता हो। सुभाष घिसिङ पावरमा हुन्जेलसम्म चेयरम्यान साहब, महामहिम सुभाष घिसिङ शब्दहरू पनि त्यसरी दियो हो। त्यही फेरि सिफ्ट भयो यता विमल दाजुकोमा हो, दाजुकोमा गयो।
दाजु।
त्यही जनता, त्यही बिजनेसम्यान फेरि मेयर भएकोमा आयो, फेरि त्यही अहिले अनित भाइकोमा जाँदा। अब त्यो जसले छोडेर जाँदैछ, सुभाष घिसिङ नराम्रो भयो, विमल गुरुङ पनि नराम्रो भयो, म पनि नराम्रो भएँ। अब अहिले त्यही जनता, त्यही छेउछेउको ठेकादारहरू सबैले के गर्दैछ, अनित भाइ राम्रो, अनित दाजु राम्रो, अनित सरको त बोली मिठो के के भन्दैछ। भोलिको दिन अनित भाइको बदलीमा अर्को आउँछ नि, फेरि त्यही जनताले अनितलाई नराम्रो भन्नु थाल्छ भाइ। यति स्वार्थी जनतामा के को मिलन र बिछोडको कुरा गर्छौ भाइ?
अच्छा, यो यो होइन,
मिलनको बिछोडको कुरै न यो त। मलाई त हेर्नुहोस्, रात गया बात गया जस्तो हुन्छ कि भाइ। मलाई त नि तपाईँ मलाई अहिले साथ दियो भने पनि ठिकै छ, दिएन भने पनि ठिकै छ। आमाको गर्भबाट एक्लै जन्मेको, मर्दाखेरि एक्लै जानुपर्छ भाइ। त्यसले गर्दाखेरि तपाईँले अब जीवनमा आएर साथ खोलिरहनु
अच्छा, यो सत्ताको परिवर्तनकै कुरा गरौँ न, होइन? सत्ताको परिवर्तन वास्तवमा त ब्यालेट बक्सबाट हुने हो, होइन? कमसेकम गणतन्त्रले त त्यही माग्छ। तर यहाँ त सत्ताको परिवर्तन त ब्यालेट बक्सबाट त भएको त सायदै देखेका छैनौँ हामीले।
के होइन होइन, परिवर्तन कसरी
कसरी हुँदो रहेछ यहाँ परिवर्तन? कसको कन्सेन्ट अनि कसको विलमा चाहिँ परिवर्तन हुँदो रहेछ?
होइन होइन, परिवर्तन होइन, चुनाव त हुन्छ नि त भाइ।
किनभने तपाईँले त भोग्नु भएको होइन? होइन, चुनावबाट परिवर्तन त कहाँ भयो, कहिले भयो, होइन?
होइन, चुनाव यस्तो छ नि त भाइ। यहाँ मैले एउटा भाइ एउटा कुरो के होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा त्यही त म भन्दैछु।
यहाँ विशेष पहाडको राजनीतिको कुरा गरेको नि, जस्तो कि यहाँ स्थानीय
तपाईँले कुन चाहिँ पोलिटिक्सको कुरा गर्नुहुँदैछ? आइडियोलोजिकल पोलिटिक्स होइन होइन, आइडियोलोजिकल बेसको पोलिटिक्स छ पहाडमा?
होइन, यहाँको जुन छैन, छँदै छैन, छँदै छैन।
छँदै छैन। त्यही कारण त्यो आइडियोलोजिकल पोलिटिक्स नभएको कारण नै आज दिशाहीन राजनीति भएको हो नि त, होइन? आज आइडियोलोजीमा हामी नेतृत्वहरू पनि बाँचेको भए, राजनीति पनि बाँचेको भए, जनता पनि बाँचेको भए पहाडकी रानी पहाडकी रानी नै भएर बस्थ्यो होला। आज के हुन्छ भन्नुहोस् त, जुन व्यक्ति विशेष जो छ, ऊ जो चुनावमा आउँछ, त्यो चुनावमा लड्छ या जसले नेतृत्व दिँदैछ उसको बायोडाटा हेर्दैन, के कसो कसो के हेर्दैन। त्यहाँदेखि के हुन्छ, जब हेर्नुहोस् यहाँ के हुन्छ भने चुनावमा गइसकेपछि आमामा यता यता उता त्यहाँदेखि अब हुन्छ नि, ला म त मेरो त सबै ठिक छ, म त जित्छु होला भनेर सबै हिँड्दै गरेको हुन्छ। एक रातमा 5 वर्ष गुमाइदिन्छ। गान्धीको एउटा नोट हो, हनीबीदेखि अलिक माथिसम्मको अलिकति
तपाईँले पनि त्यो फर्मुला अजमाउनु भयो?
मैले त अजमाएन भाइ, त्यो अजमाउने मेरो उयो पनि होइन। मैले भनेको आइडियोलोजी। आज दिल्लीको जनतालाई हेर्नुहोस् त, म एउटा सानो उदाहरण दिन्छु। दिल्लीको जनतालाई हेर्नुहोस्, दिल्लीको जनताले जति बेला चुनाव हुन्छ त्यहाँ राज्य अब पहिला त केन्द्रशासित प्रदेश थियो, अहिले पनि अब फुल फ्लेजेड स्टेट त होइन र पनि लेफ्टिनेन्ट गभर्नर राखेको छ, तथापि होम छैन उनीहरूको हातमा, किनभने सेन्ट्रलले हेर्छ। तथापि दिल्लीको जनता हेर्नुहोस्, जब राज्यको कुरा आउँछ त्यति बेला आम आदमी पार्टीलाई भोट दिइरहेको छ। त्यही जनताले जब देशको राजनीतिमा जान्छ फेरि नरेन्द्र मोदीलाई हाल्दै रहेको छ। भनेपछि होइन होइन, यहाँको दार्जिलिङ होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, दिल्लीको चुनावमा त मुद्दा छैन नि त, यहाँ त मुद्दाले भन्दैछ नि त, बिजेपीले दिन्छ र बिजेपीलाई दिनुपर्छ भन्ने हो नि त।
त्यो त हाम्रोमा पनि दोहोरिरहेछ नि, हाम्रो पहाडको राजनीतिमा पनि दोहोरिरहेछ नि। जब हामीले दिल्लीको चुनाव आउँछ भाजपालाई दिन्छौँ।
त्यहाँ त के को दिल्लीलाई मुद्दा चाहिएको छ र त्यहाँ? त्यसले गर्दाखेरि मैले भन्नु चाहेको त्यो राजनीतिक चेतना हेर्नुहोस् है, दार्जिलिङ पहाडको जनतालाई चाहिँ विश्वभरिको गोर्खाले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ मोस्ट पोलिटिकल कन्सियस मान्छेहरू भन्थ्यो यहाँ, होइन? बालकृष्ण समले पनि भनेको हो नि त, एक समय एक शब्द एक लाइन बोलेको छ कि दार्जिलिङले जुन कुरो आज सोचेको हुन्छ त्यो नेपालले 7 दिन पछाडि सोच्छ भन्थ्यो नि त, होइन? त्यस्तो डरलाग्दो उपाधि र हाई पाएको दार्जिलिङको पोलिटिकल कन्सियस चाहिँ आज चाहिँ चुनावको एक दिन अगाडिको रातले खाइ पठाइदिन्छ, हेर्नुहोस्। अनि पछाडि चाहिँ अहिले चाहिँ के हुन्छ भने त्यो गरिसकेपछि चाहिँ अहिले चाहिँ यहाँ बाटो बनिएन, यहाँ कुनै के बनिएन, यहाँ पुल बनिएन भनेर चाहिँ फोटो देखाउँदै मिडियामा हाल्छ। जो मान्छेलाई भोट हाल्नु पर्थ्यो त्यसलाई नहालेर अर्कोलाई हालिदिँदाखेरि चाहिँ यस्तो हुन्छ। अब अहिले हेर्नुहोस्, विकास पनि छैन, केही पनि छैन, न लक्ष्य हाम्रो मुद्दाले क्षेत्रीय मुद्दाहरू पनि त्यतै तल बसिरहेको छ, हाम्रो एउटा जुन चिनारीको मुद्दा छ त्यो पनि त्यत्तिकै बसिरहेको छ, न विकास भइरहेको छ, केही भएको छ। त्यो एउटा चाहिँ के भन्छ भने आइडियोलोजिकल पोलिटिक्सको कमीले गर्दा हो।